नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार मङ्सिर 21 गते 2082 साल। आज भने नेप्से 21.48 अङ्कले घटेर 2609.69 बिन्दुमा रोकिएको छ। सुरुदेखि नै बजारमा एकदमै म्यासिभ गिरावट भनौँ, इन्ट्राडेभरि त्यस्तो रिभर्सलको एउटा बाउन्स ब्याकको त्यस्तो खालको सिनेरियो देखिएन। अब आज हामी एक हप्तापछि भिडियो बनाउँदैछौँ होइन, एक हप्तामा के कस्तो सिनेरियो देखियो, यो लास्ट विक पछिल्लो आइतबारदेखिको आजसम्मको सिनेरियो हेर्दै गर्दाखेरिको स्ट्राटेजी हामीले कस्तो बनाउन सक्छौँ त आगामी दिनमा, यसको बारेमा चाहिँ आज हामी विशेष चर्चा गर्छौँ। अब स्टकहरू हेर्नको लागि चाहिँ अब हामी न्युएस्ट स्टकहरूतर्फबाट जान्छौँ है त, लेटेस्ट स्टकहरूबाट चाहिँ हेर्छौँ। ल ठिक छ, पहिला चाहिँ एकचोटि सर र नेप्सेको समरी हेरिहालौँ, त्यसपछि अगाडि बढ्छौँ। लगभग 5 अर्ब 33 करोडको आज कारोबार भएको छ र 1 करोड प्लस किता सेयर कारोबार भएका छन्। 46वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एसएल, स्वस्तिक, झापा, एमसिएचएल, एएचएल होइन, यी कम्पनीमा सर्वाधिक वृद्धि देखिन्छ भने 204वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि बुङ्गल भयो, यो माविल, सागर, एमएलबिबिएल होइन, एनएबिबिसी, डिएचइएल यी कम्पनीमा अलिकति गिरावट भएको छ र 8वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। टर्नओभरको हिसाबले हेर्ने हो भने सागर, एनजिपिएल, बन्दीपुरमा सर्वाधिक टर्नओभर छ। त्यसै गरी भोल्युममा पनि एनजिपिएल भयो, प्रभुको प्रमोटर युएमएचएल सागरमा। र ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने सागर, बन्दीपुर, बुङ्गल, एसबिएल यी कम्पनीमा नै आज सर्वाधिक अर्डर म्याचिङ देखियो र लगभग 90,000 ट्रान्ज्याक्सन भएको छ। 325वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन हेर्ने हो भने 43 खर्ब 81 अर्बमा चाहिँ रोकिएको अवस्था हामीले देख्न सक्छौँ। अब इन्ट्राडे ग्राफबाट हेर्ने हो भने त्यस्तो सकारात्मक छैन, बजार अलिकति बियरिस लय समात्न खोजेको जस्तो सिनेरियो देखिन्छ। हामीले यो भिडियो यहाँ हुँदाखेरि भिडियो बनाएका थियौँ सायद होइन, ठ्याक्कै यो रिजेक्सन दिएको थियो हाम्रो टार्गेटबाट र अलिकति तल झरेको छ। र अहिलेको लागि सिनेरियो यो माथिबाट गिरावट हुँदै गर्दाखेरिको भनेको 2630को एरिया थियो, माथि नै हामीले चर्चा गरेको एरिया 2630को ब्रेकडाउन पछि हामीले सेलिङ गर्ने भनेर सेल गर्नु भएको छ भने पनि ठिक छ, सेल गर्नु भएको छैन भने पनि हामीले बलियो ब्लकमा छौँ। सो हल्का बाउन्स आउन सक्ने पोसिबिलिटी अझै पनि छ। सो त्यो बाउन्समा चाहिँ हामीले एउटा सेलिङको अपर्च्युनिटी देख्न सक्छौँ। र अर्को यो भनेको प्राइस सेक्सनबाट यो बलियो पिओसीको लोवर रेन्ज भनेको जुन 2580 2570को एरिया छ त्यहाँनिर एउटा बाइङको अपर्च्युनिटी देखिन्छ। भनेपछि अहिले चाहिँ ठ्याक्कै अहिलेको बेला भनेको माथि होल्ड गरेका छौँ अब, अथवा लस अलिअलि पार्सियल छ या माथि माथि किनेर भने स्टप लसको होइन, तल तल किनेका छौँ हल्का बाउन्समा प्रफिट बुकिङ र बाइङको लागि वेट गर्ने सिनेरियो भनेर प्रष्ट रूपमा देख्न सकिन्छ है टेक्निकल्ली। र कुनै पनि एउटा च्यानलमा कुनै पनि सेटअपमा मुभ भइरहेको छ भने त्यसलाई हामीले प्रायोरिटाइज गर्छौँ। त्यो हिसाबले अलिकति होइन बाइङमय चाहिँ बजार अलिकति देखिएको अवस्था छैन, त्यो हिसाबले हेर्नु पऱ्यो। र अब विकलीमा पनि हेर्ने हो भने सिनेरियो नेगेटिभ नै छ है, ठ्याक्कै एउटा बलियो रेसिस्टेन्सबाट रिजेक्सन खायो र भोल्युम पनि हेर्ने भने एभरेजमा ठिकठाक नै हामीले देख्न पनि सक्छौँ लेटेस्टमा त। त्यो हिसाबले अब जबसम्म बजारले 2580मा राम्रो भोल्युमसहित फेरि विकलीमा अथवा डेलीमै पनि एउटा बाउन्सको सिनेरियो देखाउँदैन तबसम्म मेरो स्ट्राटेजीबाट चाहिँ त्यस्तो बाइङ इन्डिकेसन देखिँदैन। ल अब अरू टेक्निकल्ली के छ त त्यतातिर चाहिँ एकचोटि हेरिहालौँ। ल सबभन्दा पहिला एकचोटि हामी मुभिङ एभरेजबाटै हेरौँ होइन, 5 डेज एमएको अवस्था के छ त। न ब्रेकडाउन दिइसकेको छ त 9 डेज नै हो, 9 डेजमै पनि हामीले ब्रेकडाउन पाइसकेका छौँ। क्लियर स्ट्राटेजी अनुसारले 5 डेजलाई ब्रेकडाउन दिने बित्तिकै सेल गर्छौँ, जुन 30 नोभेम्बरमै देखिएको छ। भनेपछि सर्ट टर्मको लागि किन्नु भएको थियो भने पक्कै पनि सेल भइसकेको छ। अब सेल गरिसक्नु भएको छ भने अहिलेको लागि हतारमा इन्ट्री भन्दा पनि पर्खिने बेला भनेर चाहिँ प्रष्ट रूपमा हामीले देख्न सकिन्छ। र त्यसै गरी एकचोटि हामी सुपर ट्रेन्डबाट पनि हेरिहालौँ के छ अहिलेको अवस्था। रिसेन्टमा हामीले बलियो सपोर्ट भनेको 2580 2570को एरिया 10/3बाट, तर सर्ट टर्मको लागि हामीले 10/2लाई हेर्छौँ जुन भनेको ठ्याक्कै यही 2600को एरिया हो। अलिकति बाउन्स आउन सक्ने पोसिबिलिटी त्यही पनि देखिन्छ, तर टार्गेट कहाँ आउनु पऱ्यो त हाम्रो भन्दाखेरि सुपर ट्रेन्डको 5 डेज एमएको माथिको हाम्रो रेसिस्टेन्सकै टार्गेट हुन्छ, जुन भनेको 2630को एरिया भनेको हल्का बाउन्स हुन्छ भने 2630को एरिया भनेको अबको लागि हाम्रो सेलिङको अपर्च्युनिटी हो। ओहो बजार त रिभर्सल भयो भनेर किन्ने भन्दा पनि होइन बजारले मलाई बेच्ने मौका दिँदैछ भन्ने हिसाबले हेर्न पर्ने खालको सेटअप चाहिँ रिसेन्टमा फर्मेसन भएको छ र त्यही अनुसारले हामीले 2630लाई अबको स्पाइकमा हेर्न पर्ने देखियो है। भोलिको दिनतिर आउन सक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। भोलि अलि सुरुमा यस्तो स्पाइक अलिअलि वृद्धि देखिन्छ भने त्यो कुनै नौलो कुरा चाहिँ भएन, हामीले वृद्धिको अपेक्षा राख्न सक्छौँ। र त्यसै गरी एकचोटि एमएसिडीबाट पनि हेरिहालौँ होइन के छ त। हेर्ने हो भने सेल सिग्नल नै आउन खोजिसकेको छ। लगभग हाम्रो यही दिनदेखि नै पछिल्लो आइतबारदेखि नै होइन लगातार गिरावटमा छ बजार पनि र एमएसिडीको मोमेन्टम पनि हेर्ने हो भने हिस्टोग्राम लगातार श्रिङ्क भइरहेको अवस्था छ।
यो भनेको बियरिस इन्डिकेसन हामीले बुझ्न सक्छौँ। सो एमएसिडीको इन्डिकेसन हेर्ने हो भने हामीले सेलिङकै स्ट्राटेजी अथवा सेलिङ नै गर्नुपर्ने खालको सिनेरियो चाहिँ देख्न सकिन्छ। र एकचोटि हामी बुलिङ्गर ब्यान्ड्सतर्फ पनि गइहालौँ। के छ त? मिडल ब्यान्डमा रोकिएको अवस्था छ ठ्याक्कै 2600को एरियामा। सो यसले पनि के इन्डिकेट गर्दैछ, भोलि चाहिँ सुरुमा अलिकति फल भएर 2600को एरियाबाट बजारले बाउन्स दिन सक्छ है भन्ने खालको एक तरिकाको इन्डिकेसन हामीले बुलिङ्गर ब्यान्डबाट पनि पाउन सक्छौँ। अब अरू त लगभग टेक्निकल इन्डिकेटर्सबाट सबै इन्डिकेटर्सको ठ्याक्कै वेट एन्ड वाच बिन्दुमा छौँ होइन। अनि एक दुई कारोबार दिन चाहिँ अलिकति इम्पोर्टेन्ट अथवा क्रुसियल सपोर्टबाट बाउन्स हुन्छ या भत्किन्छ त्यसलाई हेर्न पर्ने देखिन्छ, किनभने रिसेन्ट हाम्रो सपोर्ट 2630 ब्रेकडाउन भइसकेको छ। सो हामी त्यस्तो धेरै टेक्निकलतर्फ चाहिँ गएनौँ। अब एकचोटि हामी सेक्टरको पनि एकदम ओभरभ्यूमा, आज चाहिँ हामी एकदम ओभरभ्यूमा हेर्छौँ, भोलिदेखि चाहिँ हामी एकदम डिटेलमा जान्छौँ है त्यो हिसाबले। अब एकचोटि सेक्टरको पनि एकचोटि ओभरभ्यू हेरिहालौँ। जस्तो आज हेर्ने हो भने हाम्रो फाइनान्स भयो, होटल्स होइन, हाइड्रो, त्यसै गरी माइक्रो फाइनान्स, यी सेक्टरमा अलिकति गिरावट भएको छ कम्पेरिटिभली नेप्सेको औसतभन्दा बढी। अरू सेक्टर लगभग नेप्सेको एभरेजमै गिरावट भएको हामीले देख्न सक्छौँ। अब रिसेन्टमा अस्ति नै होइन एक हप्ता अगाडि हेर्ने हो भने ब्याङ्किङ एकदमै राम्रो वृद्धि भइरहेको अवस्था थियो। जस्तो अहिले ब्याङ्किङ हेर्ने हो भने ठ्याक्कै यो रेन्जमा जुन हामीले चर्चा पनि गरेका थियौँ सेलिङको लागि, ठ्याक्कै यो रेन्जबाट सेलिङ आइसकेको छ र 5 डेज जस्तोले पनि सेल सिग्नल दिइसकेको रिजनले अब चाहिँ 1320तिर किन्ने स्ट्राटेजीले अगाडि बढ्नु होला भन्छु है म चाहिँ। ब्याङ्किङलाई वाचेसमा राख्नुहोस् होइन, बजार घटिरहेको छ त्यही पनि वाचेसमा राख्ने भन्दा यस अभियसली होइन, जुन घट्छ त्यसलाई त वाचेसमा राख्ने हो बढ्दाखेरि बेच्नको लागि। त्यो हिसाबले ब्याङ्किङलाई वाचेसमा राख्न सकियो। अझै अलिकति सार्प फल हुन्छ भने 1320तिरको इन्डेक्स भनेको एकदमै पर्फेक्ट हाम्रो बाइङको एरिया हुन सक्ने सिनारियो हामीले देख्न सकिन्छ। त्यसै गरी माइक्रो फाइनान्समा पनि हेर्ने हो भने अब लगभग अरू सबै सेक्टरमा त सिनारियो सेम नै छ है। जुन ठ्याक्कै अस्तिको जुन रेसिस्टेन्समा अलिकति रिजेक्सन खाएको अवस्था छ त्यहीँबाट हामीले सेलिङकै लागि हेर्छौँ। ओभरअल नेप्से पनि नेगेटिभ छ, त्यो हिसाबले नेप्सेले अलिकति रिभर्सल नदिन्जेलसम्म सेक्टरमा पनि सिनारियो त्यही हो। अलिकति फरक तरिकाले वृद्धि भइरहेको भनेको चाहिँ हाम्रो ब्याङ्किङ थियो, त्यो हिसाबले हामीले ब्याङ्किङलाई हेरिहाल्यौँ। ठिकै छ, अरू सेक्टरमा त त्यस्तो के छ, एकचोटि हाइड्रो पनि हेरिहालौँ ल के छ आज। ल हाइड्रो हेर्ने हो भने यसमा पनि सेम छ, हल्का स्पाइक आउँछ भने बेच्ने नै अपर्च्युनिटी। आज बल्ल ब्रेकडाउन दिएको छ हाइड्रोले चाहिँ, सो होइन आज अथवा भोलितिर चाहिँ हामीले हाइड्रोलाई अझै पनि सेलिङको लागि हेर्न सक्छौँ। तर ओभरअल निप्सेले चाहिँ एउटा बाउन्स दिने ठाउँ भएको रिजनले गर्दाखेरि हतारमा सेलिङ भन्दा पनि अलिकति पर्खेर स्पाइकमा बरु अराउन्ड 3400को इन्डेक्सतिर चाहिँ हामीले हाइड्रोलाई पनि एउटा सेलिङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ है। यो त एक यस्तो ठुलो पिओसीको ब्लक छ यहाँ होइन, 3500 अथवा 2450, सरी 3450 यो एरियाको ब्रेकआउट नभइकन त हाइड्रोमा चाहिँ इन्ट्री एकदमै रिस्की देखिन्छ, त्यो हिसाबले हेर्नु होला। कि नन लाइफ इन्सुरेन्समा के छ हेर्ने हो भने यो पनि ठिक छ। ल अब अलिकति गिरावट हुन्छ भने एकदमै वाचेसमा राख्नै पर्ने स्टक वा सरी राख्नै पर्ने सेक्टर चाहिँ लाग्छ मलाई। लगभग 10,500को इन्डेक्सको एरियातिर चाहिँ बाइङको लागि हेर्न एकदमै पर्फेक्ट, किनभने यो जुन तरिकाको बजारमा हल्ला चलाइएको छ नि नन लाइफको, त्यो तरिकाको सिनारियो चाहिँ त्यति छैन भनौँ, त्यति नेगेटिभ पनि। सो यसले पनि राम्रो बाउन्स दिन सक्ने पोसिबिलिटी चाहिँ राख्छ, त्यो हिसाबले हेर्नु होला नन लाइफलाई पनि। र अहिलेको लागि त सेलिङ नै हो, हल्का स्पाइकमा सेलिङ गरिदिने र अराउन्ड 10,500तिरको एरियामा चाहिँ हजुरहरूले बाइङको लागि हेर्न सक्नुहुन्छ। र ठिकै छ, अरू त अब के छ र सेक्टरमा त त्यस्तो अलिकति फरक तरिकाले मुभ भएको भन्ने कुनै पनि छैन। डेभलपमेन्ट पनि अलिअलि गिरावट हुँदैछ, सबै लगभग राम्रो सपोर्टमा छन् होइन, त्यो हिसाबले हेर्न सकिन्छ। ल त्यसो भए हामी एकचोटि अब कमेन्टतर्फै जाउँ है, के छ त दोर्दीको के छ त 280को बाई छ, होल्ड गर्ने कि सेल गर्ने त आजको ट्रान्जेक्सनको बेसिसमा? नेप्से पनि 2630को रेन्जभन्दा बिलो गएको सिचुएसनमा के गर्दा होला भन्नुभएको छ। ओभरअल नेप्से हेर्ने हो भने चाहिँ सकारात्मक अलिकति सिनारियो अलिकति सकारात्मक छैन तत्कालको लागि चाहिँ, किनभने बलियो सपोर्ट भत्केको छ आज नै। तर अब दोर्दी स्पेसिफिक पनि हेरिहालौँ के छ, 280मा किन्नु भएको छ हजुरले र अहिले हेर्ने हो भने चाहिँ हाम्रो दोर्दी खोला 260मा रहेको अवस्था छ। हजुरको बाइङ ठ्याक्कै यो टपमा भएको छ, बलियो सपोर्टमा हो। सो अराउन्ड कि त एउटा अप्सन हजुरसँग भनेको 250तिर अलिकति एभरेज गर्ने अनि डब्लुसिसी अराउन्ड 270तिर झर्छ भने चाहिँ बेच्दाखेरि ब्रेक इभनमा एक्जिट, त्यो एउटा अपर्च्युनिटी हामीले देख्न सक्छौँ होइन भने यो तलको रेन्जबाटै हो। अहिले तत्कालको लागि चाहिँ वेट एन्ड वाचको अवस्था भन्छु, किनभने हामी बलियो सपोर्टमा छौँ कि यहाँनिर होइन, यत्रो बलियो राम्रो पिओसीमा छौँ। सो बाउन्स आउने नै पोसिबिलिटी हाई छ होइन, त्यो हिसाबले पार्सियल इन्ट्रीको लागि अलिकति रिस्क लिएर 250 अथवा 245देखि 50को बिचमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। त्यस्तो एकदमै प्यानिक भएर सेल गरिहाल्नुपर्ने सिनारियो चाहिँ छैन, तर हजुरको बाइङ चाहिँ अलिकति त्यस्तो बेटर चाहिँ देखिएन यहाँनिर चाहिँ होइन, 280मा यदि यहीँनिर किन्नु भयो भने चाहिँ, किनभने एक त यो ग्यापको एरिया पनि थियो, त्यसपछि यहाँनिर विकहरू फर्मेसन गरिरहेको अवस्थामा होइन अलिकति रिस्की नै हुन्छ त्यो तरिकाले। तर पनि ठिकै छ, अब पास्टमा भन्दा पनि अब के गर्ने भन्ने हिसाबले हेर्ने हो भने पर्खिँदा बेटर हुन्छ है। एचआरएल किन्ने बिन्दु कता हो भन्नुभएको छ। एचआरएल किन्नको लागि छ, ल एचआरएलको के छ त?
हिमालयन हेर्ने हो भने ल एकदमै राम्रो, यसको लागि त अराउन्ड 790को एरियामा बाइङको लागि हेर्न पर्ने स्टक माथिदेखि चर्चा गरिरहेका छौँ। यस्तो च्यानलमा मुभ भइरहेको छ भने ठ्याक्कै च्यानलको लोवर रेन्जमा हामीले इन्ट्री गर्छौँ र प्राइस एक्सनको अथवा च्यानलकै माथिल्लो एरियामा हामीले सेलिङको स्ट्राटेजी राखेर अगाडि बढ्छौँ। त्यो हिसाबले किन्नको लागि एकदमै बेस्ट भनेको कहाँ हो, 800 भन्दा तल 790 होइन, यो रेन्जतिर हामीले हेर्न सकिन्छ। एचआरएललाई लङ टर्मको लागि मिड टर्मको लागि हेर्दैछौँ भने एचआरएल एउटा होइन वाचेसमा राख्नै पर्ने खालको स्टकको रूपमा चाहिँ हामीले लिन सकियो। एलआइसिएनको बाइङ सेलिङ अवस्था के छ भन्नुभएको छ, एकचोटि एलआइसिएनतर्फ हामी गइहालौँ। बाइङ सेलिङको लागि हेर्ने हो भने तत्कालको लागि क्लियर कट सेलिङ नै छ, यस्तो बेलामा सेलै गर्ने हो। बाइङको लागि 850तिर हेर्नु पऱ्यो प्राइस एक्सनबाट है। सिएचसिएलको भनिदिनु न बाई टाइम भन्नुभएको छ, सिएचसिएलतर्फ जाउँ एकचोटि के छ त अवस्था। बाई टाइम चिलिमेको लागि हेर्ने हो भने 470को एरिया प्रष्ट रूपमा हामीले देख्न सक्छौँ। यस्तो बलियो पिओसीमा छ यो, योभन्दा अगाडिको हाई या डबल हाई यहाँनिर छ, त्यसपछिको बलियो पिओसी र अहिले त्यही रेन्जबाट लामो समयदेखि लिक्विडिटी पनि लिइरहेको अवस्था छ। त्यो हिसाबले अराउन्ड 470कै लाइनमा है, भनेको 470देखि 480को बिचको एरियालाई चाहिँ हजुरले हेर्न सक्नुहुन्छ तत्कालको लागि बाइङको लागि। त्यहाँ पनि फेरि यहाँ जाने बित्तिकै के 470मा गयो अब किनिहाल्ने हो त, त्यो चाहिँ होइन। त्योभन्दा अगाडि यस्तो खालको इन्डिकेसन देखिन्छ हामीले, गिरावट पज भएको अथवा अलिकति बाइङ आउन खोजेको, त्यसको लागि हजुरले हाइकेनेसी हेर्नुहोस्। ठ्याक्कै यो रेन्जमा हाइकेनेसीमा ग्रिन क्यान्डल फर्मेसन हुन्छ, हामी अगाडि बढ्छौँ होइन। नेगेटिभै भइरहेछ भने किन हाम फाल्नु अगाडि होइन, अगाडि पुरै भिड छ भन्ने थाहा हुँदा हुँदै हामी किन फाल्ने, त्यसको लागि त हुनु पऱ्यो नि त, ओके मसँग प्यारासुट छ है भन्ने भएपछि हाम फाल्न सकिन्छ। त्यो हिसाबले हेर्नु पऱ्यो। कतिखेर चाहिँ हामी अलिकति सकारात्मक हुन सक्छौँ त, जब यहाँनिर ग्रिन क्यान्डल फर्मेसन हुन्छ। त्यति मात्रै स्ट्राटेजी अप्नाएर अगाडि बढ्दा भइ नै हाल्यो तत्कालको लागि चाहिँ है सिएचसिएलमा चाहिँ। ठिकै छ, यसको पास्ट हेर्ने हो भने पनि ल यही नै छ है, एकदम बलियो पिओसीको रेन्ज भनेको त अराउन्ड यही नै होला। त्यो हिसाबले 470 80को बिचको एरियालाई। बिएचएलको सेलिङ टार्गेट भन्नुभएको छ, एकचोटि हामी बिएचएलतर्फ गइहालौँ। बोलेफी हाइड्रोको सेलिङ टार्गेटको हिसाबले हेर्ने हो भने अहिले नै छ, अहिले नै हो सेलिङ टार्गेट यो भनेको च्यानलको माथिल्लो रेन्जमा नै हो हामीले सेल गर्ने। त्यो हिसाबले 185 86 180मा छ, अलिकति स्पाइक हुँदाखेरि हामीले सेलिङको लागि हेर्न मजाले सकिन्छ। जियुएफएल एकचोटि हेरिहालौँ अब के छ त जियुएफएलको अवस्था। गोर्खा हेर्ने हो भने चाहिँ अब यो छैन बिचको एरिया, यस्तो एरियामा म चाहिँ के प्रिफर गर्छु भने कि त यस्तो एउटा स्पेसिफिक च्यानलमा छ भने कि त माथिल्लो रेन्जमा होस्, ओके ब्रेकआउट भएको कन्फर्मेसन साथ अगाडि बढ्न सकिन्छ, कि त लोवर रेन्जमा होस्, हामीले भ्यालु इन्भेस्टिङको हिसाबले अलिकति होइन मिड टर्मको लागि अथवा सर्ट टर्म हल्का स्पाइकको लागि 5-6% नै भए पनि होइन अलिकति हेर्न सकिन्छ भन्ने हो। तर यस्तो बिचमा त्यो पनि रेसिस्टेन्समा अलिकति होइन ठोकिँदै गर्दाखेरि इन्ट्रीको सिनारी होइन, बरु किन्नु भएको छ भने चाहिँ अराउन्ड 515तिरको एरियालाई हामीले सेलिङको लागि हेर्न सकिन्छ। बिएचसिएल 490को डब्लुसिसी छ, के गर्ने भन्नुभएको छ। बिएचसिएल हेर्ने हो भने त तत्कालको लागि अब ठिक छ, यसको त हामीले चर्चा पनि गरेका थियौँ होइन, ठिकै छ ल, राम्रो यहाँनिर हामीले चर्चा गरेका थियौँ, राम्रो टार्गेट पनि मिट भयो। सेल गर्नु भएको छ भने ठिकै छ, सेल गर्नु भएको छैन भने चाहिँ हल्का फलमा 480तिरको एरियामा किन्न सक्नुहुन्छ। 490मा किन्नु भएको छ भने मेरो विचारमा चाहिँ अराउन्ड यही 440देखि 60, किनभने हिजो पनि विक फर्मेसन भएको छ, रिजेक्सन हामीले देखियो, त्यो हिसाबले हामीले हेर्न सकियो है। अराउन्ड 530भन्दा माथितिरको एरियालाई टार्गेट राख्न सक्नुहुन्छ है। त्यो हिसाबले त्यसै हिसाबले लगभग 8% जति भयो, लगभग त्यही 10%कै टार्गेट राख्नुहोस् न अहिलेको लागि। मार्केट पनि नेगेटिभ हुँदा 10% आउनु भने त राम्रै हो नि त, त्यो हिसाबले हेर्न सकियो। ल ठिक छ अरू त। ल त्यसपछि आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। आज चाहिँ होइन अलिकति धेरै दिन पनि भइसकेको थियो, त्यही भएर भिडियो चाहिँ मैले ठ्याक्क बनाइहालेँ। भोलिदेखि चाहिँ हामी एज नर्मल तरिकाले नै भिडियो बनाउँछौँ र मैले चाहिँ होइन अब बिगिनरबाट जाने कि होइन अरू के गर्ने अलिकति कन्फ्युज भइरहेको अवस्थामा छु। अब नयाँ कन्टेन्टको लागि पनि नर्मल डेलीलाई अलिकति पज गरेर डेलीलाई चाहिँ विकली बेसिसमा त्यसपछि अरू कन्टेन्ट ल्याउने कि भन्ने पनि प्लानिङ हो होइन। अब के भन्नुहुन्छ हजुरहरूले? त्यो हिसाबले अब इक्जाम पनि सकिसकेको छ, अब केही टाइम चाहिँ होइन मजाको छ, त्यो हिसाबले अब मजाले कन्टेन्ट चाहिँ आउँछ है। र मैले पहिला भने जस्तै यो न्यु इयर आउनुभन्दा अगाडि नै यो न्यू कन्टेन्टको सिरिज हामी सुरु गरिसक्छौँ। र आजकल चाहिँ अलिकति होइन सब्सक्रिप्सन चाहिँ त्यस्तो इन्क्रिज भइरहेको छैन, सब्सक्राइब गर्नु होला च्यानलमा है। र नयाँ नयाँ कन्टेन्टहरू पनि आउँदैछ र हामी 50K पुगिसकेपछि चाहिँ हामी फेस क्याम गर्ने प्लानमा पनि छौँ। सो चाँडोभन्दा चाँडो हामी 50K पुग्यो भने चाहिँ एकदम बेटर हुन्छ। ओके, धन्यवाद।